नमस्कार साथीहरू, आज म यहाँहरूलाई विश्वको इतिहासबाट लोकसेवा आयोग, शिक्षा सेवा आयोग, विभिन्न सङ्गठित सङ्घ संस्थाहरूको परीक्षाको लागि अत्यन्त महत्त्वपूर्ण हुन सक्ने विषयवस्तुहरूलाई समेटेर प्रस्तुत गर्न लागिरहेको छु। आज म यहाँहरूलाई विश्वको इतिहास अन्तर्गत म्याग्नाकार्टा, बेलायतको गौरवमय क्रान्ति, औद्योगिक क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, फ्रान्सको राज्य क्रान्ति, भारतीय स्वतन्त्रता सङ्ग्राम, प्रथम विश्वयुद्ध, रुसी अक्टोबर क्रान्ति, लिग अफ नेसनको स्थापना, दोस्रो विश्वयुद्ध, संयुक्त राष्ट्रसङ्घको स्थापना लगायतका विषयवस्तुहरूमा जानकारी दिन लागिरहेको छु। यो सम्पूर्ण विषयवस्तुहरूलाई म भाग 1, भाग 2 गर्दै प्रस्तुत गर्दै जानेछु। अब लागौँ आजको विषयवस्तुतर्फ। इतिहास अतीतका घटनाहरूको यथार्थ वर्णन हो। यो मानवीय उन्नति र प्रगतिको विश्लेषण र मूल्याङ्कन गर्ने आधार पनि हो। हिस्टोरी, इतिहास शब्दको अर्थ युनानी शब्द हिस्टोरियाबाट भएको हो, जसको अर्थ सत्यको खोजी भन्ने हुन्छ। इतिहासलाई पञ्चम वेद भनेर पनि चिनिन्छ। इतिहासका पिता भनेर हेरोडोटसलाई चिनिन्छ। आधुनिक इतिहासका पिता भनेर विलियम स्टुप्सलाई चिनिन्छ। वैज्ञानिक इतिहासका पिता भनेर थ्युसिडाइडिजलाई चिनिन्छ। प्राचीन कालमा सभ्यताहरूको विकास नदी किनारमा भएको पाइन्छ, जस्तै मिश्रको सभ्यता नाइल नदीको किनारमा। यहाँहरूलाई अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। मिश्रको सभ्यता कुन नदीको किनारमा उत्पत्ति भएको हो भनेर एक्जाममा सोध्न सकिन्छ। मिश्रको सभ्यता नाइल नदीको किनारमा, मेसोपोटामियाको सभ्यता टिग्रिस र युफ्रेटस नदीको किनारमा, सिन्धु घाटीको सभ्यता सिन्धु र रावी नदीको किनारमा। यो चाहिँ मोहनजोदारो र हरप्पाको बिचमा छ। रोमको सभ्यता टाइबर नदीको किनारमा, आर्य सभ्यता भारतीय उपमहाद्वीपमा। यो सभ्यता कुन सभ्यता कहाँ उत्पत्ति भयो भन्ने क्वेसन लोकसेवाको लागि अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। यहाँहरूले ध्यान दिएर यो विषयलाई अध्ययन गर्नुहोला। विश्वको इतिहासलाई तीन भागमा वर्गीकरण गर्न सकिन्छ। एक नम्बर छ प्राचीनकाल, रोमन साम्राज्यको पतन हुनु पूर्व सन् 476 भन्दा अगाडिको समय। अर्को छ मध्यकाल, रोमन साम्राज्यको पतनदेखि फ्रान्सको राज्य क्रान्तिसम्म सन् 476 देखि सन् 1789 सम्म। र तेस्रो छ आधुनिक काल, फ्रान्सको राज्य क्रान्तिदेखि हालसम्म, अर्थात् सन् 1789 देखि हालसम्म। पुनर्जागरण काल कुन अवधिलाई बुझाउँछ? पुनर्जागरण भन्नाले कुन अवधिलाई बुझाउँछ? चौधौँ शताब्दीदेखि सोह्रौँ शताब्दीको समय अवधिलाई पुनर्जागरण कालको समयावधि भनेर बुझिन्छ। यो अत्यन्त महत्त्वपूर्ण हुन सक्छ। पुनर्जागरण काल युरोपको कुन देशबाट सुरु भएको थियो? इटालीबाट सुरु भएको थियो। विश्वको कुन आन्दोलन पश्चात उपनिवेशवाद र साम्राज्यवादको सिर्जना भयो? पुनर्जागरण आन्दोलन। पुनर्जागरण आन्दोलन पछाडि उपनिवेशवाद र साम्राज्यवादको सिर्जना भयो। अत्यन्त महत्त्वपूर्ण छ यो पनि। पुनर्जागरणबाट कुन क्षेत्रमा प्रगति भयो? साहित्य, कला, राजनीति र विज्ञान र भौगोलिक खोजको क्षेत्रमा प्रगति भयो। पुनर्जागरणको फलस्वरूप भौगोलिक खोजीको क्रममा पत्ता लागेका देशहरू कुन कुन हुन्? अमेरिका, भारत, फिलिपिन्स र न्युजिल्यान्ड। अब लागौँ म्याग्नाकार्टातर्फ। म्याग्नाकार्टा के हो त? बेलायती नागरिकको स्वतन्त्रताको पक्षमा रहेको प्रथम बडापत्र, मानव अधिकारको पहिलो लिखित दस्तावेज, कानुनको शासन, संसदीय प्रभुत्व र न्यायिक निष्पक्षताको जग बसाल्ने दस्तावेज, राजा विरुद्ध धर्मगुरु र प्रजाबीचको सङ्घर्षको परिणाम। सन् 1215 जुन 15 का दिन राजा जोन द्वितीयद्वारा हस्ताक्षर गरी जारी गरिएको। म्याग्नाकार्टाका मस्यौदाकार स्टेफेन ल्याङ्टन हुन्।
लन्डनभन्दा 19 माइल टाढा रेनिमेड भन्ने ठाउँमा हस्ताक्षर गरिएको अत्यन्त महत्त्वपूर्ण छ। हस्ताक्षर कहिले भयो, कोद्वारा हस्ताक्षर भयो, कुन ठाउँमा हस्ताक्षर भयो, यसका मस्यौदाकार को हुन् भन्ने सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण छ। लोकसेवाको लागि यहाँहरूले ध्यान दिएर यो अध्ययन गर्नुहोला। ल्याटिन भाषामा तयार पारिएको म्याग्नाकार्टालाई पछि अङ्ग्रेजी भाषामा अनुवाद गरिएको थियो। म्याग्नाकार्टामा कतिवटा धारा रहेका थिए त? 63 धारा। म्याग्नाकार्टामा जम्मा 63वटा धारा रहेका थिए। धारा 1 मा चर्चको स्वायत्तता सम्बन्धी वर्णन गरिएको थियो। धारा 40 मा हामी अधिकार र न्याय बेच्ने छैनौँ भन्ने प्रतिबद्धता व्यक्त गरिएको थियो भने न्याय प्रदान गर्न ढिला गर्ने छैनौँ र न्याय दिन पनि इन्कार गर्ने छैनौँ भन्ने कुरा उल्लेख गरिएको थियो। हाल म्याग्नाकार्टाका 4 मूल प्रति सुरक्षित छन्, जसमध्ये 2 प्रति लन्डन स्थित ब्रिटिस लाइब्रेरी र 1 प्रति स्यालिसबरी क्याथेड्रल र 1 प्रति लिङ्कन क्याथेड्रलमा राखिएको छ। म्याग्नाकार्टाले सम्पत्तिको अधिकारलाई आत्मसात गर्दै अनुचित करलाई नियन्त्रण गरेको छ। पहिलो पटक ऐन पारित गर्ने अधिकार संसदलाई दिएको छ। म्याग्नाकार्टाको परिणामस्वरूप प्रचलनमा आएको पहिलो असाधारण क्षेत्राधिकार रिट बन्दी प्रत्यक्षीकरण हो। यो बन्दी प्रत्यक्षीकरण म्याग्नाकार्टाको परिणामस्वरूप प्रचलनमा आएको पहिलो अधिकार क्षेत्राधिकार हो। म्याग्नाकार्टाले कानुनको शासन, संसदात्मक प्रभुत्व र न्यायिक निष्पक्षताको जग बसालेको। बेलायतमा 37वटा कानुन म्याग्नाकार्टामा सङ्ग्रह गरिएका छन्। म्याग्नाकार्टालाई हालसम्म सन् 1216, सन् 1217 र सन् 1225 मा गरी 3 पटक संशोधन गरिएको। 11 फेब्रुअरी 1225 को संशोधनमा राजा हेनरी तृतीयले हस्ताक्षर गरेपछि यसलाई अन्तिम रूप दिएको थियो, जसलाई फाइनल म्याग्नाकार्टा पनि भनिन्छ। म्याग्नाकार्टाका मुख्य प्रावधान: चर्चलाई स्वायत्तता प्रदान, राजाले संसदको अधिवेशन नियमित रूपमा बोलाउनु पर्ने, ऐन पारित गर्ने अधिकार संसदलाई मात्र हुने, कसैलाई पनि मृत्युदण्ड नदिइने, न्याय दिनमा ढिलाइ वा इन्कारी नगरिने, कानुनले तोकेको भन्दा बढी सजाय नगरिने, संसदको स्वीकृति बिना कुनै प्रकारको कर उठाउन नपाइने, विधवालाई पुनः विवाहको कर नलगाइने लगायतको व्यवस्था म्याग्नाकार्टाले गरेको थियो। बेलायतको गौरवमय क्रान्ति सन् 1688। बेलायती जनताहरूले सन् 1688मा निरङ्कुश शासन विरुद्ध गरेको शान्तिपूर्ण आन्दोलनलाई गौरवमय क्रान्तिको रूपमा चिनिन्छ। बेलायतमा गौरवमय क्रान्ति हुँदा त्यहाँका तत्कालीन राजा जेम्स द्वितीय थिए। बेलायतमा गौरवमय क्रान्ति हुँदा त्यहाँका राजा जेम्स द्वितीय थिए। जेम्स द्वितीय स्टुआर्ट वंशका थिए। यो वंशका सबै शासकले दैविक शक्तिको आधारमा शासन चलाएका थिए। संसदले भने कानुनका आधारमा शासन सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राख्दथे। राजा र संसदका बीचमा शक्ति सङ्घर्ष चर्कदै जाँदा गौरवमय क्रान्तिले स्थान लिएको थियो। अग्रारियन रिभोल्युसन, ग्लोरियस रिभोल्युसनका नामले पनि चिनिने क्रान्ति गौरवमय क्रान्ति हो। गौरवमय क्रान्ति पश्चात जेम्स द्वितीय भागेर फ्रान्स गएका थिए। उनको स्थानमा हल्यान्डका राजकुमार विलियम अफ अरेन्ज र मेरीलाई बेलायत बोलाई राजा र रानी बनाएर बिल अफ राइट्समा 16 डिसेम्बर 1689मा हस्ताक्षर गराई संवैधानिक राजतन्त्रको स्थापना गरिएको थियो। यस राजनीतिक परिवर्तनमा कसैको पनि ज्यान नगएको अर्थात् रगत नभएको हुनाले यस क्रान्तिलाई रक्तहीन क्रान्तिको उपमा दिने गरिन्छ। अब लागौँ बेलायतको औद्योगिक क्रान्तितर्फ। सन् 1760 देखि 1840 सम्म चलेको बेलायतको औद्योगिक क्रान्तिको बारेमा अब विस्तृतमा जानकारी लियौँ। 18औँ शताब्दीको मध्यदेखि 19औँ शताब्दीको मध्यसम्म बेलायतमा चलेको यान्त्रिक क्रान्तिलाई औद्योगिक क्रान्ति पनि भनिन्छ। औद्योगिक क्रान्तिको उपज स्वरूप समाजमा पुँजीपति वर्ग र मजदुर वर्गको उदय भएको मानिन्छ। औद्योगिक क्रान्तिले घरेलु उद्योग धन्दालाई धराशाय बनाएको थियो। औद्योगिक क्रान्तिका पिता, फादर अफ इन्डस्ट्रियल रिभोल्युसन भनेर जेम्स वाटलाई चिनिन्छ। जेम्स वाटले स्टिम इन्जिनको आविष्कार गरेका थिए। जेम्स वाटले स्टिम इन्जिनको आविष्कार गरेका थिए भने आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर रिचार्ड आर्कराइटलाई चिनिन्छ। औद्योगिक क्रान्तिका केही आविष्कारहरू यस प्रकार रहेका छन्। Safety lamp Humphry Davy, flying सटलका आविष्कार जोन के, धागो काट्ने मेसिन जेम्स हारग्रिभ्स, बाफको शक्तिद्वारा रेलको इन्जिन चलाउने कार्य जर्ज स्टेफेन्सन, वाटर फ्रेमका आविष्कारक रिचार्ड आर्कराइट। अब लागौँ अमेरिकी स्वतन्त्रता सङ्ग्राम। अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1775 देखि सन् 1783 सम्म चलेको। बेलायती उपनिवेशिक शासन विरुद्ध अमेरिकी नागरिकले गरेको मुक्तिको प्रयास, जर्ज वासिङटनको नेतृत्वमा भएको नारा जीवन, स्वतन्त्रता र सुखको खोजी। स्वतन्त्रताको घोषणापत्र प्रारूप तयार गर्ने व्यक्ति थोमस जेफरसन, 4 जुलाई 1776। बौद्धिक व्यक्तिको उपमा पाउने जोन एडम्स, सामुअल एडम्स र थोमस पेन। विद्रोही समूहलाई सहयोग गर्ने देश फ्रान्स। आर्म न्युट्रालिटीको नीति अवलम्बन गर्ने देश स्विडेन, डेनमार्क र रसिया। भर्साइल सन्धि सन् 1883 पश्चात अमेरिका स्वतन्त्र भएको। सन् 1789मा अमेरिकी संविधान जारी भई जर्ज वासिङटन अमेरिकाका प्रथम राष्ट्रपति भएका थिए। फ्रान्सेली राज्य क्रान्ति सन् 1789मा भएको। फ्रान्सका लुई राजाहरू आफूलाई ईश्वर ठान्दथे। लुई चौधौँले आफूलाई I am the state, म नै राज्य हुँ भन्दथे। राज्य क्रान्ति हुँदा फ्रान्सको राजगद्दीमा लुई सोह्रौँ थिए। लुई शासकहरू बुर्नोन वंशका थिए। फ्रान्सको राजतन्त्र निरङ्कुश र स्वेच्छाचारी थियो। पेरिसदेखि 12 माइल टाढा भर्साइल्समा 30 करोड रुपियाँ खर्च गरेर बनाइएको दरबारमा राजारानी बस्थे। फ्रान्सको बिग्रदो राजनीतिक, सामाजिक, आर्थिक अवस्थाबारे मन्टेस्क्यू, भोल्तेर, रुसो, डिडेरो जस्ता दार्शनिकले जनतालाई सचेत बनाएका थिए। फ्रान्सेली राज्य क्रान्तिका त्यहाँका समाज सुविधाहीन वर्ग र सुविधा प्राप्त वर्ग गरी दुई भागमा विभाजित थियो। फ्रान्सेली राज्य क्रान्तिका महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तित्व मन्टेस्क्यू, भोल्तेयर, रुसो र डिडेरो हुन्। The spirit of ल 1748 सन् 1748मा नामक कृतिका लेखक मन्टेस्क्यू हुन्। फ्रान्सेली राज्य क्रान्तिले जन्माएका नेता नेपोलियन बोनापार्ट हुन्। जन्म 15 अगस्त 1779, मृत्यु 5 मे 1821मा भएको थियो। नेपोलियन बोनापार्ट सन् 1779मा सत्तामा आएका थिए। उनलाई क्रान्तिका पुत्र भनेर पनि चिनिन्छ। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ भन्ने व्यक्ति भोल्तेयर हुन्। मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साङ्लाले बाँधिन्छ भन्ने व्यक्ति रुसो हुन्। रुसोको जन्म स्विजरल्यान्डमा भएको थियो। यदि रुसो नभएको भए फ्रान्सेली राज्य क्रान्ति नै हुने थिएन भन्ने व्यक्ति नेपोलियन बोनापार्ट हुन्। फ्रान्सको संसदलाई स्टेट जनरल भनिन्थ्यो, जुन 3 सदनात्मक थियो। पहिलो सदन 308 सदस्य, यसमा पादरी सदस्य रहन्थे। दोस्रो सदन 258 सदस्य, यसमा कुलीन वर्ग रहन्थे र तेस्रो सदन भनेको 621 सदस्य, यसमा सर्वसाधारण सदस्य रहन्थे। राजा लुई सोह्रौँको शासनकालमा राजाले जनतालाई बिना अभियोग गिरफ्तार गर्न सक्थे। राजाको यस अधिकारलाई लेटर दी रिच्यार्ड भनिन्थ्यो। 18औं शताब्दीतिर फ्रान्सका मध्यमवर्गीय मानिसलाई बुर्जुवा भनिन्थ्यो। लुई सोह्रौँलाई फ्रान्सेली जनताले सन् 1793 जनवरी 21 मा मृत्युदण्ड दिएका थिए भने महारानी एन्टिनियोलाई 16 अक्टोबर 1793 मा मृत्युदण्ड दिएका थिए। लुई सोह्रौंको मृत्युदण्डको बेला मेरो रगत फ्रान्सको समृद्धिको कारण बनोस्, राष्ट्र चिरञ्जीवी होस् भनेका थिए। आजको मैले यो भिडियो सामग्रीमा अमेरिकी स्वतन्त्रता सङ्ग्राम, फ्रान्सको राज्य क्रान्ति, गौरवमय क्रान्ति, औद्योगिक क्रान्ति, पुनर्जागरण काल, विश्वको इतिहासका समग्र पक्षहरूलाई प्रस्तुत गरेको छु। आजको भिडियो सामग्री आजलाई यति नै। अर्को भिडियोमा भारतीय स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, प्रथम र दोस्रो विश्वयुद्ध लगायतका विवरणहरू लिएर म उपस्थित हुनेछु। यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र धेरैभन्दा धेरै साथीहरूमाझ भिडियो सामग्री सेयर पनि गर्नुहोला भन्न चाहन्छु र आजको भिडियो सामग्रीबाट बिदा चाहन्छु। हस्त, नमस्कार।